आज चाहिँ हामी मोरङ WFF world food फोरमको चाहिँ एउटा प्रोग्राम थियो। त्यसैको निम्ति चाहिँ निम्तो मानेर चाहिँ म एनवाइसी झापाको तर्फबाट प्रतिनिधित्व गर्दै अनि मनिष जाँदैछ लियो क्लब अफ गौरादहबाट चाहिँ प्रतिनिधित्व गर्दै जाँदैछौँ है त। म चाहिँ अब बाटोमा यस्तो यस्तो छ, यहाँ मनिषलाई लिन आएको। हामी दमक आइसक्यो। हामी
पत्रीमा पुगिसक्यौँ।
हामी चाहिँ पत्री आइसक्यो।
म बोल्दैछु ल।
भन्न भन्न।
आज वर्ल्ड फुड फोरमको प्रोग्राम रहेछ होइन, कम्युनिटी फरेस्ट म्यानेजमेन्ट कम्युनिटी लेभलमा होइन, सामुदायिक वन व्यवस्थापन समुदायमा वन व्यवस्थापन कसरी गर्ने, समुदाय रूपमा सानो वनहरूलाई कसरी व्यवस्थापन गर्ने अथवा सञ्चालन कसरी गर्ने त्यस्ता वनहरू।
कसरी
अहिलेको सन्दर्भमा हेर्ने हो भने वन खडानी धेरै भइरहेको।
हामी चाहिँ अलपत्र पऱ्यौँ पत्री आएर, ठाउँै भेटाइएन कि कता कता हो, अनि अँध्यारो आउने त्यहाँबाट यहाँ मान्छे सोध्दै फोन गरेर गाइजहरू त्यही हो।
दाइ कहाँ हुनुहुन्छ? हामी त बुर्लाबारदेखि अगाडि।
हामी चाहिँ यता घुमिरहेछौँ, मनिषले लोकेसन भनिदिरहेको गाइजहरूलाई, मनिषले बाहिर खाने।
अर्थात् संविधानले त हामीलाई चाहिँ राम्रो अवसरहरू दिएको छ।
नहुने। र अर्को प्रश्न रहेको छ,
उद्यम रोजगार व्यवसायसँग जोडेर सहभागी गर्ने, युवाहरूलाई वन कार्य समितिहरूको उपभोगको लागि अनुकरणको व्यवस्था गराउने, दलित जनजाति महिलाहरूलाई पनि कार्य समितिमा जोड्नु पर्यो। अनि जङ्गलमा पाइने वस्तुहरू जस्तै सालको पात, चिउरीको पात, काठ, जडीबुटी लगायतका अन्य वस्तुहरूलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गरी युवाहरूलाई पनि कार्य समितिमा आकर्षण गर्ने। अनि किन कार्य समितिमा चाहिँ युवाको उपस्थिति हुन सकेको छैनमा चाहिँ हामीले लेखेका छौँ एउटा वैदेशिक रोजगार अनि बसाइसराई, गाउँमा युवाहरूको चाहिँ अनुपस्थिति र अन्त्यमा अर्थपूर्ण सहभागिता गराउन चाहिँ के के गर्न सकिन्छमा चाहिँ सिपमूलक तालिमहरूको व्यवस्थापन, समय राज्यको कार्य समितिले पनि युवाहरूको लागि चाहिँ सहभागिता गराउने र वर्षौँदेखि कार्य समितिमा बस्दै आइरहेका बुढा युवा बुढा आमा बुवाहरूले चाहिँ आफ्नो युवाहरूलाई चाहिँ कार्य समितिमा चाहिँ आफूलाई पद हस्तान्तरण गरी सल्लाहकारको रूपमा कार्यान्वयन गरेर बस्छ।
त्यसमा चाहिँ अब सुरुमा के केले आकर्षित गरेको छ भनेर मैले एक दुईवटा अरे कतै कतै अलिअलि छ अरे, उहाँ हाँस्दै हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ अहिलेको युवाहरू एकदम धेरै यता आइटीतिर, एआईतिर, जिआइएसतिर कता कता।
न समुदायलाई दिन सकेछ न राज्यलाई दिन सकेछ। राज्यले वन क्षेत्रबाट आम्दानी प्राप्त गर्न सकेको छैन, कर पाएको छैन होइन। एउटा व्यक्तिले चाहिँ कर दिन्छ मजाले सानो जग्गाको उपयोग गरेर, अनि आफूले पनि पाएको छैन, खालि ओगटेर मात्रै राखेको छ। हो, हिजोको दिनमा समुदायले वन संरक्षण गरेको हो, त्यसलाई पनि एप्रिसिएसन गर्नुपर्छ। तर अचेल्लो गर्छु भन्दाखेरि चाहिँ मान्छेले हेला गर्नु भएन, उपभोक्ता समूहको सदस्य हुनुभन्दा हेला गर्नु भएन। युवालाई सामुदायिक वन क्षेत्रमा समावेश गर्न र सहज रूपमा आबद्ध हुने वातावरण सिर्जना गर्नु।